छेमालाई पनि हात लाउनु।
ल
ताली खोइ हौ।
अब अध्यक्षज्यूलाई स्वागत भएको छ खादामा।
धनबहादुर राईलाई अदाले र अब
ल है, अनि म त अब यति भए हुन्छ होला हौ।
अब तपाईँले नै हालिदिनु पर्यो होला नि, अब तपाईँले हालिदिनु।
ए अब कान्छा दाईको त, कान्छा दाईले नै वडा कान्छा दाई अगाडि आउनु भयो।
ल है अध्यक्षज्यू।
सम्पूर्णमा नमस्कार, स्वागत गर्न चाहन्छु। यो यति बेला म धरान 4 ढुङ्गे कला पार्कमा आइपुगेको छु। यो संरचनाहरू बनिसकेको छ, धेरै खालको संरचनाहरू। र आज यहाँ विशेष गरी एउटा गेट निर्माण गरिदिनु हुने भएको छ दाताहरूले। त्यसैले आज यो एउटा मूल गेटलाई चाहिँ समुद्घाटन गर्ने अथवा यो पार्कको वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईलाई चाबी ताल्चा दिने भनेर चाहिँ, जिम्मा दिने भनेर चाहिँ आज कार्यक्रम राखिएको छ। त्यसैले म यहाँ आज आइपुगेको छु। र यो ढुङ्गे कला पार्क ढुङ्गै ढुङ्गाले बनेको, ढुङ्गालाई चाहिँ खोपेर बनाइएको यो पार्क रहेको छ। यसरी यो ढुङ्गालाई खोप्दै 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 गरेर यस्तो बनाइएको छ। र आज यो ढुङ्गा कला पार्कमा के के हुने हो, कसो हुने हो, म तपाईँलाई सबै जानकारी गराउनेछु। भिडियो हेर्दै गर्नुहोला है त।
एकदम सन्चै।
र धेरै पछि आज हाम्रो भेट भएको छ है ढुङ्गे कला पार्कमा।
हजुर,
र ढुङ्गे कला पार्क निकै चिटिक चाटक भइसकेको रहेछ, फुलहरू रोपेर।
तपाईँहरूको हेर्ने दृष्टिकोण चाहिँ राम्रो भएर सिटिचटा भएको।
एकदमै होइन, तपाईँहरूको काम गराइ पनि एकदमै राम्रो छ। र विशेष गरी पछिल्लो अवस्था ढुङ्गे कला पार्कको कामहरू के के बाँकी छ र अरू के के हुँदैछ थोरै जानकारी दिनुहोस् न।
अब हाम्रो तर्फबाट त सकि नै सकेको हो।
हजुर।
अब त्यो तिनवटा संस्था यायो खाले आधी काम गरेर छोडेको छ। अब चुम्लुङको बाँकी रह्यो, अनि आयो गोर्खा, तिनै तहको ब्रिटिस लाउरेहरूदेखि लिएर इन्डियन र नेपाल, इन्डियन र सिङ्गापुर होला, त्यो लाउरेहरूको बाँकी काम रहेको छ। त्योभन्दा उपरान्त चाहिँ हाम्रो काम चाहिँ हामीले सक्यौँ। अब आजदेखि यो गेट पनि ओपनिङ हुँदैछ। हामी अब तुरुन्तै नगरपालिका समन्वय गरेर टिकट सिस्टम गरिहाल्ने भन्ने सोच बनाएका छौँ। अब सल्लाह छ, भैरव सर, म, रोजन सर बसेर पनि एउटा सल्लाह पनि गर्नुपर्नेछ। अनि टिकट सिस्टम गरिसके पछाडि उद्घाटनको क्रम चाहिँ अलिकति काम रहन्छ होला हौ। केटाकेटीले ढुङ्गा बोकी घोट्न थालिहाल्छन्, फुलमाथि टेक्छन्, टेकिचाउँछन्। अनि त्यस्तो हिसाबले गर्दाखेरि म त अस्ति पुस 13 गते नै सुरु गरौँ भन्ने सोच बनाएको, तर त्यहाँ आर्टिस्टको नाम लेखिएको थिएन, स्पोन्सरको नाम लेखिएको थिएन, त्यहाँ अझै अरू थुप्रै कामहरू थियो। अनि त्यो कामहरू कम्प्लिट हुँदै आएको छ। अब तिनवटा संस्थाको मात्रै काम बाँकी रह्यो, अरू चाहिँ हामीले सकेको भन्दा पनि हुन्छ भन्ने लाग्छ।
भनेपछि तिनवटा संस्थाको काम बाँकी, अरू सक्यो।
हजुर,
र आज यो मेन गेटको चाहिँ आजबाट उद्घाटन हुँदैछ भनौँ न होइन।
आज हुँदैछ,
र अब ढुङ्गे कला पार्क चाहिँ अब छिटै सञ्चालनमा आउँदैछ।
आउनुपर्छ, किनभने यहाँ पैसा अब दिनदिनै 100 जस्तै 10-15जना 20-25जनादेखि 100-150सम्म मान्छे आइरहेको हुन्छ। ती मान्छेहरूले पनि आर्थिक सहयोग गर्दाखेरि त हाम्रो विकासमै जोडिने हो नि त। त्यो हिसाबले गर्दा हामी अलिक आतुरिरहेछौँ, किनभने धनको भन्दा नि मनको धनी मान्छेहरूले पठाएको आर्थिक सहयोगले बनेको कुरा हो। त्यसलाई किन निर्ब्याजी राखिरहने, किन लडाइरहने भन्ने कुरा।
र त्यसै गरी अब यो ढुङ्गे कला पार्क अन्तिम चरणमा निर्माण होइन, अब सञ्चालनमा आउन लागेको छ भन्नुभयो त हजुरले।
हजुर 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 हजुर।
त्यसरी यो कति लगानीमा चाहिँ निर्माण सम्पन्न हुँदैछ अब अन्तिम?
होइन, त्यो त्यसरी भन्दा पनि एउटा संरचना जति बनाउनु दियो त्यो संरचना बनाएको छ।
ए
संरचना हिसाब गरेपछि निक्लिहाल्छ हिसाब।
होइन, टोटली चाहिँ अन्दाजी अब हजुरलाई थाहा होला नि त।
टोटल होइन, हिसाब गरेको छैन अहिले, टोटल हिसाब गरेको छैन।
ए यो सबै लगानीमा, यो सबै सहयोगीदाताहरूको लगानीमा भनौँ न होइन।
हजुर हजुर। सहयोगीदाताले के बनाउनु भन्छ त्यो बनाइदिएका छौँ। हाम्रो थिम अनुसारको उहाँहरूले पैसा पठाउनु भएको छ, त्यो अनुसार। जस्तै यो 10 लाखको यहाँ शिलालेख मात्रै 1,25,000 लाग्ने भयो, शिलालेख मात्रै होइन।
ए यो टिकट काउन्टर
अब त्यो पल्लो 4,60,000 होइन, यो 7 लाख हो।
टोइलेट।
अब त्यसरी त गर्ने। अनि यो मूर्तिहरू 1,05,000देखि 80,000देखि 1,05,000सम्मको छ।
लगभग अहिलेसम्ममा यो संरचनाहरू र यो भवन सबै निर्माण सम्पन्न हुँदै गर्दाखेरि चाहिँ कति जति अन्दाजी सबै टोटली?
अन्दाजी मोटामोटी धेर पनि हुनसक्छ, थोर पनि हुनसक्छ, ती 40-45 लाखभन्दा माथि भयो होला।
ए 40-45 लाखभन्दा माथिको चाहिँ यहाँ होइन निर्माण भइसकेको छ, लगानी भइसक्यो।
माथि भयो होला। त्यसमा हजुर, भइसक्यो
र यो सबै दाताहरूको, सरकारको एक रुपियाँ लागेको छैन।
एकदम। मनको धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूको सहयोगबाट र तपाईँहरूको सामाजिक सञ्जालबाट जसरी तपाईँहरूले चाहिँ ताली र गाली खाएर तपाईँहरूले एउटा समाचार सम्प्रेषण गर्नुभयो, जस्ताको तस्तै गतिविधिलाई राखिदिनु भयो, त्यसलाई चाहिँ स्वीकारेर एक्सेप्ट गरेर हामीले पाएको सहयोगले विशेष गरी बाहिरको देशबाट, विदेशबाट युके, अमेरिका, हङकङदेखि लगायत विदेशतिर इन्डियादेखि पनि सहयोगहरू आइरहेको अवस्था हो।
र त्यसै गरी अब ढुङ्गे कला पार्कको कुरा भइहाल्यो, अब निर्माण सम्पन्न हुँदैछ, यो बाहेक तपाईँको के छ अरू योजना?
अब हाम्रो त्यहाँ पुरानो हुला वडा मार्ग छेउमा चाहिँ हामी 300देखि 400 मिटर बाटो ढलाइ गर्ने प्लान छ। त्यो इस्टिमेट आज भोलि गर्छौँ होला, त्यहाँदेखि हामी श्रमबाट त्यसलाई सुरु गर्छौँ।
ए, त्यो पनि श्रमबाट हो?
म्याटेरियल किन्ने चाहिँ पैसा छ, तर लेबर चार्ज चाहिँ छैन, त्यो चाहिँ श्रमबाट गर्ने भनेर सोच बनाएको छौँ।
अब त्यतातिर तपाईँहरू लाग्नुहुन्छ।
त्यतातिर हामी लाग्छौँ। यहाँ अब यहाँ त्यही उताको इस्टिमेट नभएकोले गर्दा के गरौँ के गरौँ भइरहेको छ अवस्था हो।
र त्यसै गरी अध्यक्षज्यू, अब खुसी लाग्यो यति राम्रो यो ढुङ्गे कला पार्क निर्माण अब सम्पन्न हुँदैछ र तिनवटा संस्थाको त अब बाँकी नै छ होइन, त्यो अरू बिस्तारै होला, यसको पनि हामी जानकारी लिनेछौँ।
हजुर हजुर
र अहिले चाहिँ एकदमै ततिरहेको छैन, सबैतिर चुनाव नजिकिँदैछ, के छ तपाईँको बाट चाहिँ साथ सहयोग तपाईँको धरान 4बाट?
हजुर हजुर। म एकदमै इनएक्टिभ छु अहिले, खासै मैले त्यस्तो पर्फर्मेन्सहरू देखाएको छुइनँ अब चुनावको विषयमा, किनभने हाम्रो अवधि 15 महिना अझै बाँकी छ।
हजुर।
हामीलाई 5 वर्ष म्यान्डेट जनताले दिएको छ होइन, 5 वर्ष पुरा गर्नुपर्छ भन्ने मेरो ऊ हो। त्यस पछाडिको कुरा त अब पछि समयले बताउने कुरा हो। अहिले मेरो त्यस्तो एक्टिभ छैन, सक्रियता छैन मेरो।
भनेपछि तपाईँले चाहिँ आफूले जनताले चाहिँ तपाईँलाई रुचाएर यो ठाउँमा पुर्याउनु भयो भनेदेखि तपाईँले त्यो कार्यकाल चाहिँ पुरै सम्पन्न गरेरै तपाईँ चाहिँ त्यहाँबाट चाहिँ जाने तपाईँको चाहना।
जाने भन्ने हो। हजुर हजुर हजुर।
यो राम्रो कुरा हो। र कतिले चाहिँ भनी पनि राख्नुभएको छ, किनकि बिच बाटोमै छोडेर गए है भन्नेहरू पनि छन् त होइन, तपाईँले त्यसो गर्नु भएन
होइन, छन् थुप्रै छन् त्यसो भन्नेहरू। भन्नेलाई को मुख छोप्न पाइँदैन नि त, सकिँदैन नि त।
है।
लोकतन्त्र गणतन्त्र दिएको अधिकार पनि होला त्यो होइन, मौलिक अधिकारभित्र पनि पर्छ होला। त्यसो हुनाले त्यो हो।
हो, आफ्नो अधिकार हो होइन, आफ्नो खुसी हो। र एक
5 वर्ष हुनु पऱ्यो नि, 5 वर्षलाई दिएको छ, अनि 3.5 वर्षमै निक्लेर हिँड्नु त आफ्नै गल्ती हो नि त भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो भनेपछि यहाँ गल्ती छ, तपाईँलाई पनि लाग्छ त्यो, भनेपछि त्यत्तिकै बोलेको होइन जनताले।
कार्य अवधि चाहिँ पुरा गर्नुपर्छ भन्ने, कार्य अवधि चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ, किनभने त्यो म्यान्डेट त 5 वर्षको हो नि त, त्यो म्यान्डेट पुरा गर्नुपर्छ भन्ने लाग्छ।
हो हो, 5 वर्षको हो नि त,
हर्क साम्पाङले मेयर पद छोडेर जानुभयो त फेरि।
छोडेर जानु,
उहाँलाई चाहिँ देशले माग्यो, राष्ट्रको र जनताको आवश्यकता ठान्नुभयो उहाँले, र देश दौडामा कुद्नुपर्ने भएकोले उहाँ मेयर हुँदै सङ्गठन विस्तारमा जाँदा उहाँलाई टोक्ने काम पनि त भयो नि त। र कुद्ने भने कुद्न, मेयर छोडेर भन्ने जस्तो कुरा समूहमा पनि भन्यो। अनि राष्ट्रको आवश्यकता चाहिँ उहाँको कार्यअवधि पुरा गर्नुभन्दा ठुलो भएको सम्झेर उहाँले छोडेर जानुभयो। उहाँ मात्रै होइन, अरू स्थानीय तहको दुई चारजनाले पनि छोड्नु भएको छ होइन, त्यसो हुनाले
छोड्नु भएको छ।
हुन त प्रदेश सभा पनि छोडेर गएका छन्
हजुर हजुर हजुर।
हो,
कतिले होइन। अब तपाईँले भन्नु त भनिहाल्नुभयो अब राष्ट्रको आवश्यकता भनेर, उहाँलाई तथापि धरानी जनताले तपाईँलाई जस्तै 5 वर्षको लागि मेयर दिएको थियो।
म्यान्डेट त दिएकै हो,
दिएकै हो।
म्यान्डेट दिएकै हो।
माहौल छ होइन, जताततै फेसबुक खोल्यो चुनावै, चिया पसलमा गयो चुनावकै कुरो छ, जताततै घर परिवारभित्र पनि चुनावकै कुरा भइरहेछ।
चुनावै।
हजुर।
यस्तो माहौलमा तपाईँ म चाहिँ इनएक्टिभ भन्न त अलिक मिलेन क्या, सुहाएन क्या।
होइन, म त्यस्तो छु। अब प्रचारमा जाने कुरामा अब मलाई अहिले छुट छैन, नभइसकेपछि आफूले लाउने कुरा र दिने भोट दिने कुरामा आफ्नो ठाउँमा छँदैछ होइन। अब कसैलाई अब म त्यो गएर चाहिँ भोट माग्ने कुरो पनि भएन होइन, त्यो हिसाबले गर्दा मैले इनएक्टिभ भन्न खोजेको
बिचमा हर्क साम्पाङले टिका लगाइदिँदाखेरि तपाईँले म त्यस्तो होइन पनि भन्नुभयो, फेरि पछि कतै कार्यक्रमहरूमा पनि देखिएको जस्तो पनि लागेको थियो। मन चाहिँ उहाँकैतिर छ, शरीर मात्रै नभएको होला।
होइन। यस्तो यस्तो होइन, यस्तो आवश्यकता अनुसार जानु पनि पर्छ भन्ने लाग्छ क्या, यथार्थ कुरामा जानु पनि पर्छ जस्तो लाग्छ। अब कतिपय कुराहरू अब यो चाहिँ अब पछि यो विषयमा चाहिँ अलिक मजाले बोल्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई। अब अहिले चाहिँ अब होइन, म लागेको देखा परेको भन्दा पनि अब त्यस्तै संयोग मिल्छ, संयोग मिलिरहेको अवस्था हो क्या। अस्ति म यसो जग्गा हेर्नलाई तलतिर गएको थिएँ, ठ्याक्कै तल त्यो होइन तल हरियालीदेखि मुनि के अरे 64 बिघा माथिल्लोपट्टि क्याप्टेन चोकतिर।
स्यामचोकमा ए बक्लौरी 64 बिघा क्याप्टेन चोक
मलाई त त्यो दिन थाहै पनि थिएन, हामीलाई एउटा दुर्गा सरले त देख्नुभएछ मलाई होइन, अनि म त अचम्म लाग्यो। म त त्यहाँ चाहिँ एउटा फ्यामिलीलाई भेट्न मात्रै गएको थिएँ, त्यहाँ जाँदा ठ्याक्कै समय पनि त्यसरी मिलाएको थियो, त्यो भएको हो। अब समीर सरकोमा चाहिँ संजोग हो, समीर सरकोमा चाहिँ होइन कस्तो छ त अवस्था होइन, धरानबाट उठिरहेको छ, त्यहाँको लोकल मान्छे पनि होइन होइन, त्यो हिसाबले त्यहाँ चुनावी माहौलहरू कस्तो छ त्यो हेरौँ भनेर गएको म होइन, त्यहाँ गएको।
संजोगै हो त्यो सर।
त्यहाँदेखि उपरान्त त अब त्यसरी भोट माग्नको लागि भनेर म गएको थिइनँ होइन, म त्यो बुझ्न मात्रै गएको थिएँ त्यहाँ।
भनेपछि तपाईँ साथ दिनु भोट माग्नु जानुभएको होइन?
कतिले त भोट माग्नु गइदियो साथ दिनु गएको भनी पनि रहेछ नि त अध्यक्षज्यू।
अरू अर्को काम पनि छ मेरो। होइन होइन, उहाँको चाहिँ अब यसो गएर उभिँदा भेट्दा त के पो हुन्छ र होइन, हरेक नागरिकको अधिकारको कुरा पनि रहन्छ।
हो हो एकदम।
अब मलाई ऊ पनि हो, फेरि भोटै माग्ने कुरा पनि नगरपालिकाभित्र र क्षेत्र नम्बर 1 भित्र त हो मैले माग्नु नपाउने होइन, त्योभन्दा बाहिर त मैले माग्न पाउँछु नि त, जान पाउँछु भन्ने कुरा हो। तर अब समय मिलाउन सकिँदैन, मिलाउने कुरामा त्यस्तै हो।
बाहिर गएर माग्दा चाहिँ कसलाई मागिदिने भोट? माटोलाई, सूर्यलाई अथवा?
म त भन्छु नि अब देशलाई यस्तो म त खुले ऊ भन्छु, देशलाई कसले स्वाधीन बनाउँछ, राष्ट्र र जनताको लागि कसले सोध्छ होइन, सेटिङ गर्दैन, नीतिगत भ्रष्टाचार गर्दैन भने त्यस्तोलाई चाहिँ साथ दिनुपर्छ।
घन्टीलाई।
हाम्रो राम्रोलाई भन्दा पनि हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ साथ दिनुपर्छ भन्ने कुरामा मेरो सपोर्ट रहन्छ, जहिले पनि समर्थन त्यसरी रहन्छ, रहेको छ।
तपाईँले भनेको कुराहरू चाहिँ फेरि सबै दलले हामी त्यही गर्छौँ भन्छन् होइन, भ्रष्टाचार गर्दैनौँ, राष्ट्रियताको कुरा गर्छन्, स्वाधीन होइन ताको कुरा गर्छन्, तर
होइन, त्यसो होइन, धेरै फरक छ नि, धेरै फरक छ नि होइन। राष्ट्रियता र स्वाधीनता भनेको चाहिँ के पार्टीको सभापति र वरिष्ठ नेता लगेर जानु सबभन्दा त्यो राष्ट्र बचाउने कुरा हो त? बहुमत दिएर जिताउनु भने त्यहाँ लिएर आउँछु भनेर त्यो चाहिँ ठुलो कुरा हो त? होइन नि त। त्यहाँको त आधारभूत आवश्यकता विकास होला होइन, उत्पादन होला होइन, त्यहाँको चाहिँ हरेक किसिमको आवश्यकताहरू चाहिँ पुरा गर्नुपर्ने होला नि त होइन। योजना ल्याउँछु बरु भनेको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। तर उहाँहरूको त्यस्तो खालको एजेन्डाहरू हुँदाखेरि त राष्ट्र बनाउँछु भन्ने त सबैले भन्छन् नि, तर भित्र नियत के हो भन्ने कुरा हामी थाहा छैन।
त्यही म त्यसैमा भन्न खोजिरहेको थिएँ, सबै पार्टीले तपाईँले भनेकै कुरा भनिरहेछन्, तर तपाईँले चाहिँ कुन चाहिँ पार्टी अथवा को व्यक्ति त्यस्तो देख्नु भएको छ?
होइन, रासपाको खोइ त के छ, रासपासँग मेरो कुनै दोष ऊ त होइन कि के कोही दुश्मनी पनि छैन, प्रतिशोध पनि होइन। तर उहाँहरूको एजेन्डा के त? 6-7 जनासम्म सांसदले बोलिरहेछ, त्यही एजेन्डा मात्रै भन्छ उहाँहरू। म चाहिँ पार्टी सभापति र वरिष्ठ बालेन्द्र शाहज्यूलाई ल्याउँछु भनेर भन्नुभन्दा अर्को चाहिँ केही पनि देख्दिनँ म त्यहाँ होइन। राष्ट्रप्रति के अरे उत्पादनसँग जोडिनुपर्छ, रोजगार बनाउनुपर्छ, सो विदेश जाने मान्छेहरूलाई चाहिँ यहीँ रोक्नुपर्छ भन्ने कुरामा चाहिँ कहिले पनि उहाँहरू तल्लिनु भएन। या दुईवटा खेमा जस्तो लाग्छ मलाई, एउटा देश बनाउँछु भन्ने र एउटा देश जोगाउँछु भन्ने, दुईवटा खेमाको लडाइँ भइरहेको अवस्था छ यहाँ होइन।
जोगाउँछु र बनाउनु भन्नेमा के फरक छ त? उस्तै उस्तै।
राष्ट्र रहिसकेपछि राष्ट्र बनाउने होला नि त होइन। राष्ट्र नै कसैको अधीनमा जान्छ, उपनिवेश हुन्छ हुने अवस्था छ भनेदेखि हामी यहाँ बसेर देश बनाउँछु भन्दा मिल्छ? फरक छ नि। देश पहिला जोगिनु पर्यो होला, अनि जनता रहन्छ, त्यहाँदेखि बल्ल अनि त्यो देश बनाउने भन्ने कुरा रहन्छ होला। खेल मन नै छैन, म खेल खेल्छु, फुटबल खेल्छु भनेर भएन, बल मात्रै बोकेर हिँड्नु भएन होला।
त्यो दुईटा ध्रुवीकरण हुँदाखेरिको किताबमा को कता छन् त तपाईँको नजरमा?
होइन, अधिकांश 90% मान्छे सबै के अरे दलहरू सबै चाहिँ पुराना नयाँ दलहरू सबै त्यस्ता छन्। एउटा हर्क साम्पाङले देश जोगाउनुपर्छ, राष्ट्र रहनुपर्छ भन्ने कुरामा लडिरहेछ। त्यसो हुनाले असत्यको पक्षमा धेरै होला, सत्यको पक्षमा एक्लो र एउटा समूह मात्रै होला। तर मेरो हर्क साम्पाङले जुन खालको सिद्धान्त बोकेर हिँड्नु भएको छ, सायद मलाई लाग्छ धरानमा यत्रो वर्ष प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, अहिलेसम्म धरानले एउटा पनि संसदीय दलको नेता पाएको थिएन। त्यो गर्व गर्नुपर्छ। हाम्रो के अरे हर्क साम्पाङले पाउनु भएको छ, हर्क साम्पाङले गर्नुभएको छ। हिजो लिम्बुवानको नेता पनि माथि त्यही समुदाय थियो जसले देश हाँकिरहेको थियो। के अरे किराँतको पनि माथि ठुलो मान्छे को थियो, त्यही समुदाय थियो जसले देश हाँकिरहेको थियो होइन। आज चाहिँ हामी आफै हुनुपर्छ र हाम्रो हो र हामीले गर्नुपर्छ, हाम्रो राष्ट्र हो, हामीले गर्नुपर्छ भनेर मेरो हर्क साम्पाङले जुन आँट गरेर अहिलेसम्म प्रदेश नम्बर 1 र नेपालको अधिकांश क्षेत्रमा ठाउँमा एक खालको प्रभाव जमाइरहनु भएको छ, एक खालको चाहिँ के भनौँ न खबरदारी गरिरहनु भएको छ। त्यो कुरामा जनताले समर्थन र साथ दिएको कुरामा अत्यन्तै खुसी लाग्छ, त्यो दिनु पनि पर्छ भन्ने लाग्छ। त्यो हिसाबले म त्यो किताबमा उभिएको छु भन्ने लाग्छ।
यो देश जोगाउने कुरो गर्दाखेरि देशको सार्वभौमिकता अथवा स्वाभिमान, देश कोबाट कताबाट खतरा देख्नुभयो तपाईँले?
खतरा त अब देखिहाल्नु भने जेनजीको आन्दोलनमा बालेन शाहले बसी बसी इन्डियासँग चाहिँ समन्वय गरेर देशको प्रधानमन्त्री हिन्दी बोलेर मान्छे बनेको देखिहाल्नुभयो तपाईँले। त्यो देख्दै देख्दा पनि अहिले यति शिक्षित र डक्टरेट गरेको र डिग्री प्राप्त गरेको युवाहरू बालेन शाह भनेर कुदिराखेको छ। भोलि हामी इन्डियाको कुनै प्रान्त हुन इच्छुक हो ती जेनजी पुस्ताका भाइहरू, ती युवाहरू, हामी चाहिँ त्यो देशको चाहिँ प्रान्त हुन र हामी खुसी छौँ भन्न खोजेको हो। मेरो प्रश्न क्या, हामीलाई किन चिन्ता लाग्दैन? हाम्रो देश कहाँ जाँदैछ भन्ने कुरा, हामी युक्रेन नहुने भन्ने कुरामा कुनै दुई मतै छैन। यो हिसाबले एमसिसी पास भइसकेको छ। अब एमसिसी अमेरिकाको चाहिँ सेनाहरू नेपालमा आउन थाल्यो भने अनि चाइनाले त्यो सेनालाई हान्छ, सेनालाई हानेपछि हामी के हुन्छ, युक्रेनको जस्तै मैदान हो नेपालमा, लडाइँको मैदान मरुभूमि हुन्छ। त्यहाँ मर्दाखेरि त अमेरिकाको मर्ने पनि होइन, चाइनाको मर्ने, हामी नेपाली मर्ने हो नि। त्यो कुरामा खोइ त बुझेको कुराहरू।
यो अमेरिकी सेना आउँछ भन्ने चाहिँ एकदमै पहिलेदेखि नै हावा कुटिरहेको थियो होइन?
अब आउँछ, हावा होइन आउँछ।
होइन, भन्नुको मतलब त्यो पहिलेदेखि नै चर्चामा थियो।
श्रीलङ्का पनि यसैबाट भएको, तपाईँको यो के अरे फिलिपिन्समा पनि यस्तो भएको छ, इन्डोनेसिया भएको छ, अस्ति युक्रेनमा हुँदैछ होइन।
तर एमसिसी कार्यान्वयन गरेर अब एमसिसीको अवधि नै अब करिब करिब होइन कार्यान्वयनको चरणमा गइसक्यो।
अब यो
अहिलेसम्म अमेरिकी सेना त्यसरी जहाजै आएको बसेको होइन, त्यो चाहिँ के भने
अब आउँछ आउँछ। फागुन 21 गतेको चुनाव पछाडि देश बनाउँछु भन्नेको पक्षमा जनताले मत हाल्यो भने त्यो धेरै बेर लाग्दैन, आइहाल्छ त्यो।
यो चाहिँ चुनावी फन्डा मात्रै, जहिले चुनावको बेला मात्रै यस्तो कुराहरू आइरहेछ क्या फेरि।
हो आइरहेछ। होइन फन्डा होइन यो, तपाईँ हामीले धेरै चिज सोच्नुपर्छ। तपाईँ पत्रकार हो, हामी पनि हो, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सोच्नुपर्छ, सोच्न जरुरी छ। यदि सोच्यौँ भने हुँ खान्ते पिन्ते बैठे हैं भन्नुपर्ने अवस्था हुन्छ। हाम्रो मातृभाषा त्यो हुनसक्छ, किनभने त्यो विषयमा प्रत्यक्ष रूपमा चाहिँ के अरे सामाजिक सञ्जालबाट हेर्दाखेरि लबी भइरहेको अवस्था छ। अनि देशको प्रधानमन्त्री बन्दाखेरि इन्डियाको मोदीसँग हम त पुराना उठबस बैठक है भनेर भन्नुपर्ने अवस्था छ। जब हिन्दी बोलिएन भने हामी देशको प्रधानमन्त्री हुनै सक्दैनौँ, राष्ट्रपति हुन सक्दैनौँ, गृहमन्त्री हुन सक्दैनौँ। त्यसो हुनाले हामीले धेरै सोच्नु जरुरी छ। यदि तपाईँहरू प्रश्न गर्ने र मैले उत्तर दिने मान्छेले हामीले पनि सोच्नुपर्ने जरुरी छ।
यो अघि भारतको एउटा प्रान्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ हिजो मधेस आन्दोलन उभार हुँदाखेरि, मधेस आन्दोलन हुँदाखेरि पनि मधेस चाहिँ टुक्रिएर अब भारतको एउटा प्रान्त होला अथवा बिहारमा गाभिएला भन्ने खालको चाहिँ टिप्पणीहरू हुने गर्थ्यो। तर त्यत्रो त्यो आन्दोलन हुँदा पनि त्यो ढङ्गको चाहिँ
त्यो होइन, त्यो होइन। सिङ्गो राष्ट्र नै एउटा प्रान्त हुन्छ, नेपाल भन्ने एउटा प्रान्त हुन्छ क्या, सिक्किम दार्जिलिङ जस्तै।
होइन, मैले भन्नु खोजेको त्यसरी गएन भने अब अहिले बालेन्द्र चाहिँ हुँदाखेरि अब होइन भारतकै नेपाल चाहिँ भइहाल्ने भन्ने खालको चाहिँ तपाईँको पनि आशय आयो क्या फेरि।
हो, हामी नेपालीले एउटा मुख्यमन्त्री पाउँछौँ होइन, अरू माथिको प्रधानमन्त्री सिएम भन्ने कुरो त छँदै छैन। त्यो अवस्थामा पुग्न सकिन्छ। तपाईँ हामी सचेत रहनु यो विषयमा।
ओके, ल अब यता कार्यक्रम सुरु होला होइन?
हस् हस्, यहाँ कार्यक्रम गरिहाल्नु।
यहाँ सक्नुहुन्छ दर्शक, यहाँ चाहिँ हाम्रो
ल दर्शक महानुभावहरू, अब
भित्र छिर्नु भयो
धरान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई सरद्वारा यो ढुङ्गे पार्कको गेट उद्घाटन।
यो ढुङ्गा कला पार्कको गेट।
छुनादेखि
अहिले? यता छोड्नु न, अहिले उठाउनु
यता अहिले तपाईँ छुनालाई दिनु न।
त्यति साह्रै पनि नगर्नु होइन, हातदेखि होइन।
छुनाको हालिदिनु, छुनालाई चाहिँ दिनु न, छुनाले लगाइदिन्छ।
मान्छे सानो ज्यान चाहिँ के हो भन।
मलाई होइन अभिभावकलाई लगाइदिउँ न अनि।
होइन, उहाँ तपाईँ नै अभिभावक, आजको
तपाईँ नै आजको अभिभावक।
हो, ए ल
अभिभावक त हजुर।
लाई गर्दा हुन्छ।
मोबाइल छ नि त।
ल अहिले चाहिँ अध्यक्ष धनबहादुर राईलाई खदाले
दर्शकवृन्द, यहाँ स्वागत भएको छ खादाले।
अब अब तपाईँले दिनु।
ल है, अनि म त अहिले त अनि यहाँ त अब यति भए हुन्छ होला हौ।
होइन, अब तपाईँले नै हालिदिनु पऱ्यो होला नि, अब तपाईँले हालिदिनु।
ए अब कान्छा दाईको त, कान्छा दाईले नै वडा
ल है,
ल कान्छा दाईबाट पनि
अध्यक्ष कान्छा दाई अगाडि आउनुभयो।
होला जस्तो छ हौ हाम्रो अध्यक्षज्यू।
ओहो,
ल एकदम एकदम ल।
अब लाइनमा मै आएँ,
विशेष चाहिँ आजको
मेरो त मिच्यु फेरि यहाँ मिच्यु।
मेरो पनि
उहाँहरू।
ए
ल ल ल ल ए
डबल धनबहादुर एउटै नाम परेछ।
फेरि आउनु
तिनैजना दाजुभाइले धनबहादुर राई सरलाई खादा लगाइदिएर
तालीले स्वागत गर्नु है। ल है, ताली कम भयो।
हेर्नु न, होइन के पो भयो
स्वागत।
खदा अध्यक्षज्यू
उहाँलाई त हेरौँ न एकपल्ट।
ठिक छ ठिक छ ठिक छ, निकालौँ न।
होइन होइन, अहिले निकाल्नुभन्दा अध्यक्षज्यू आउँदैछ अझै।
अरे सबैले खादा मात्र लगाइदिनुहोस् त।
ल है ल ल, अब
लगाएर हुन्छ
अध्यक्षज्यूलाई नि आज चाहिँ खदाले एकदम धेरैभन्दा धेरै कुरिसक्नु आँट्नु भएको छ सम्मान। यो चाहिँ एकदम धेरैभन्दा धेरै सम्मान उहाँलाई गरिरहनु भएको छ। विशेष गरी उहाँै हुनुहुन्छ आजको विशेष अतिथि भनौँ न।
यो नाना
ल आमाले अझै अझै बाँकी छ।
यो होइन।
नभए यही छापट्टि गर्नुपर्छ।
पर्दैन, तपाईँ लगाइदिनु भयो, लगाइदिनु भयो।
फेरि ल फेरि बधाई छ अध्यक्षज्यूलाई।
यो त तपाईँहरूलाई पो लगाइदिनु पर्ने थियो आज खास गरी।
होइन, ल अब उहाँलाई अब भयो।
दाता कान्छा दाईहरूको आमाको बहिनी हुनुहुन्छ क्षमा।
आमा कान्छा दाईहरू चाहिँ दाजु सानी आमा
ए सानी आमा
हातै धोरो भयो कता आएर।
आमालाई उहाँ यो चाहिँ
होइन,
ल खुट्टामै ढोक्नु पर्यो। ल आशीर्वाद।
ढोकिसक्यो भन्दै हुनुहुन्छ।
एकमुष्ट नमस्ते। हजुरहरूको दुःख कष्टसँग आज आइपुग्नु हुँदाखेरि ढुङ्गे कला पार्कमा आइपुगेका छौँ। यसको श्रेय सबै हाम्रो धन सरलाई नै जान्छ, भरे उहाँले भन्ने नै छ। हामी अहिले सठिक टाइममा हाम्रो यो एउटा मनको भावनासँग जोडिएका कुराहरू, आमा र बुवा बितेर गइसक्नुभयो, तर एउटा सोच चाहिँ के आयो भन्दाखेरि ढुङ्गा कला पार्कमा हामीलाई त थाहा पनि थिएन, यसमा चाहिँ धन सरले नै यसो गर्दा चाहिँ कसो होला भन्दाखेरि होइन यसो गरौँ न त भन्ने खालको एउटा तिनजना दाजुभाइ, म कान्छा ए जेठा, नाम चाहिँ कान्छा राई, र माइला धनबहादुर राई र कान्छा ललित राई, अरू दिदी यता हुनुहुन्छ, अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ।
खोइ कता हुनुहुन्छ ल? ए।
उहाँहरू अब कतिजना स्वर्गवास हुनुभएको छ। अर्को हाम्रो कान्छी दिदी यहाँ हुनुहुन्छ र अरू हाम्रा सानीहरू सबै छरछिमेकी सबै हाम्रो उपस्थितिमा आज हाम्रो धन सरले गर्नुभएको क्रियाकलाप भनौँ, उहाँले जुन एउटा ढुङ्गे कला पार्क उहाँको परिकल्पना थियो, त्यो परिकल्पनादेखि हामी ठ्याक्कै आज जोडिनु पुग्यौँ। अब हामी मरेर जाँदाखेरि पनि हाम्रा बितेका भावी पुस्ताहरूले ए हाम्रा बाबुआमाले चाहिँ यति गरेका रहेछ, हाम्रो बाजेहरूको नाममा चाहिँ एउटा यो ढुङ्गाको बनाउन भन्ने खालको एउटा कुरो आयो। अब यसमा पनि धन सरसँग धेरै हाम्रो सहकार्य भयो। ढुङ्गाकै चाहिँ किन त भन्दाखेरि यहाँ सबै ढुङ्गा कलाकृति भएको हुनाले हामी सबैले एउटा सल्लाह उहाँले पनि दिनुभयो र हाम्रो परिवारमा पनि त्यो सल्लाह भएको हुनाले ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाकै गेट हालौँ भनेर यहाँ देख्न सक्नुहुन्छ, ढुङ्गै टाँसेर हामीले गरेका छौँ र एउटा वाबुक राखेका छौँ, एउटा हाम्रो सिलाङ सापमा हामीले माथि राखेका छौँ। अब यो जति समुदायका प्रतिनिधित्व गर्दाखेरि पनि सबै समुदायले हेर्दाखेरि ओहो छ भन्ने खालको एउटा हाम्रो बनाएको हुन त यो केही पनि होइन। हामी छोराहरूले दिनु पर्दाखेरि संसारै दिँदाखेरि पनि आमाको हामीले दुध पक्कै पनि चुकाउन सक्दैनौँ। आमा बुवा भनेको त्यस्तो चिजहरूलाई हामीले मध्यनजर गरेर हामीले सक्ने दाजुभाइले सल्लाह गरेर हाम्रो दिदीबहिनीहरू छरछिमेकसँग सल्लाह गरेर यो एउटा गेट चाहिँ बनाउँ, सबैजना आउने ढुङ्गे कला पार्कमा छिर्नुहुने जति पनि आउनुहुने हाम्रा मान्छे हुन्छन् उहाँहरू हेर्दाखेरि हाम्रा गेटलाई देख्नुहुन्छ र हाम्रो एउटा सानो कृतज्ञ व्यक्त पनि हामी गर्छौँ र यसको सबै श्रेय धन सरलाई जान्छ। त्यो भन्दै मैले अब ढिलो गरिनँ, मैले भन्दा अझै धेरै धन सरले बोल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले सबैलाई म जानकारी पनि गराउन चाहन्छु, यस्ता जति पनि भएका समुदायभित्र आफ्नो समुदायको एउटा प्रतिनिधित्व गर्ने खालका चिजहरू यहाँ धेरैवटा छ। हामीले त एउटा सिम्पल गेट मात्रै बनाएका छौँ, यो चाहिँ हाम्रो बुवा र आमाको नाममा भन्दै म मेरो दुई शब्द यहाँ नै अन्त गर्छु। अब हाम्रो धन सरले भन्नुहुन्छ है।
भेला हुनुभएको छ, यहाँलाई धन्यवाद। अनि विशेष गरी अनलाइन मिडिया सम्पूर्ण पत्रकारहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु। अब यो चाहिँ हामीले अब ढुङ्गे पार्क बनाउँदै थियौँ, कान्छामान राई पनि हामीसँग जोडिनु भयो। अनि कुरा कुरा गर्दै जाँदाखेरि यो एउटा आवश्यकता छ भन्दा उहाँले हामी गर्छौँ नि त, म गर्छु भनेर भन्नुभयो उहाँले। अनि त्यो हिसाबले हामी पनि अब स्पोन्सर खोजिरहेको अवस्था थियो। हामीले अस्ति यो गेट नलाई चाहिँ हामीले 1,40,000 समथिङको एस्टिमेट पुगेको थियो। अब बिचमा फेरि यो रोजनहरूले लगाउँदाखेरि अलिकति त्यो प्राविधिक मिस्टेकहरू भएकोले गर्दा 10-12 हजार कति बढेको छ अलिकति, उहाँलाई त्यो मैले जानकारी पनि गराएको छु। अब यो दुईवटा सिलाम साकमा र यो ढुङ्गा मात्रै 30,000को, यो बाँस जस्तो देखिने 45,000को र अरू बिलहरू मसँग म अहिले लेखेर पनि तपाईँहरूलाई त्यो तयारी गरेको छु, त्यो पनि म तपाईँहरूलाई दिन्छु। हामीले यसरी गरेका छौँ र सर्वप्रथम चाहिँ कान्छामान राई अनि धनबहादुर राई र ललित राई र उहाँका दिदीबहिनी चेलीहरू जो जति छन् आफ्नो बुवा आमाको नाममा एउटा सम्झनामा स्मृतिमा यहाँहरूले एउटा गेट यहाँ बनाइदिनु भएको छ। अहिले कस्तो छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएर खोक्दा, बिरामी हुँदा, हह गर्दाखेरि पनि त्यो बच्चाहरूको चाहिँ, त्यो छोराहरूको, त्यो बुहारीहरूको, त्यो नाता नातिनीहरूको चाहिँ के अरे चेन हराउने, सुत्न पाइएन होइन, यी बुढा कति कराएको, यी आमा कति कराएको, हामीलाई त्यस्तो खालको चाहिँ घृणाको दृष्टिकोणले हेरिरहने समाजको विकास भइरहँदा अहिले कान्छामान राई, धनबहादुर राई र ललित राईको ले चाहिँ एउटा छोराहरूले चाहिँ आफ्नो बुवा आमा बितेर जाँदाखेरि हामीले सबै दिँदा पनि त्यो कमी हुन्छ भन्ने शब्द जुन आयो त्यो चाहिँ बुवा आमाको संस्कार हो भन्ने लाग्छ। त्यो बुवा आमाको संस्कारले गर्दाखेरि हामी यहाँसम्म आयौँ र यो ढुङ्गे कला पार्कमा पनि जोडियौँ।
यसमा चाहिँ हाम्रो चेलीहरू पनि हुनुहुन्छ, सहयोग गर्ने चेलीहरू पनि हुनुहुन्छ।
जोडिरहँदाखेरि यो प्रवेशद्वारमा जहिले पनि मान्छे छिर्दै गर्दा त्यो हेरेर छिर्छन्, देखेर छिर्छन्। त्यसो हुनाले पक्कै पनि यहाँहरूको मृत बुवा आमाले हिजो मरेर जाँदै गर्दा राम्रै काम गरेर जानुभएको थियो र यस्तो छोराहरू, यस्तो छोरीहरू, यस्तो चाहिँ नाता नातिनीहरू चाहिँ जन्म के अरे चाहिँ एउटा संस्कार लिएर आएको छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको हरेक फ्यामिलीहरूको उत्तरोत्तर प्रगतिको पनि कामना पनि गर्छौँ हामी। र तपाईँहरूको चाहिँ जहाँ जहाँ जाँदा जे गर्दा पनि तपाईँहरूको चाहिँ फलोस् फुलोस्, राम्रो होस्। यस्तो हरेक फ्यामिलीले यस्तो फ्यामिलीहरू पाओस्, यस्तो बाबुआमाले चाहिँ यस्तो छोरा बुहारी नाता नातिनी छोरी ज्वाइँहरू पाओस् भन्ने पनि भन्न चाहन्छु। त्यसो हुनाले आज म धेरै बोलिनँ। अब यो हाम्रो कान्छामान राई सरले यतिसम्म कम्फर्टेबल गरिदिनु भयो। सुरुमा म यहाँ आउँछु बनाउँछु भन्नुभयो, तर त्यो बिचमा हाम्रो दसैँ तिहारको दिनमा पानी परेको परेकै अनि फेरि जेनजी आन्दोलन के के भइसकेपछि लु कान्छामान सर हामी आफै गर्छौँ भने लु गर्नुहोस् भन्नुभयो। गरिसकेपछि ल है यसो गर्ने, म कुनै कुरामा दखलबाजी गर्दिनँ, तपाईँको आफ्नो हिसाबले कसरी राम्रो हुन्छ, कसरी बन्दिलो हुन्छ र कसरी सुहाउँदो हुन्छ मलाई त्यो थाहा छैन, तपाईँले बनाउनुहोस् भनेर उहाँले भन्नुभयो। अस्ति गेट पनि यसो भएछ यसो गर्छु भनेको होइन, तपाईँको विचारले गर्नुहोस् भनेर उहाँले जुन खालको कम्फर्टेबल तरिकाले चाहिँ हामीसँग जोडिएर कान्छामान राईले भन्नुभयो, त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। त्यसो हुनाले यहाँहरू सम्पूर्ण फ्यामिलीमा एकदमै आभार। र आज मैले यो माला चाहिँ मैले यो बनाइदिने व्यक्तिहरूलाई लगाइदिनु पर्थ्यो, आज तपाईँले उल्टो मलाई लगाएर चाहिँ लज्जित बनाइदिनु भयो, त्यसको लागि धन्यवाद सम्पूर्ण फ्यामिली परिवारलाई। यति भन्न चाहेँ, यति नै मैले राख्न चाहेँ। ल हजुर, ल ओके।
यो हजुरको जिम्मा।
ल हजुर, धन्यवाद।
हजुर, हजुरको जिम्मा।
इष्टमित्र
प्रवेश गर्दै हुनुहुन्छ
कान्छामान
दाई लगायत उहाँको सम्पूर्ण परिवार।
कान्छा राई दाजुको सबैजना परिवार।
ल है।
आज यो हजुरको जिम्मा।
ल हजुर, धन्यवाद।
हजुर, हजुरको जिम्मा।
प्रवेश गर्दै हुनुहुन्छ दाई लगायत उहाँको सम्पूर्ण परिवार।
कान्छा राई दाजुको सबैजना परिवार।